जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, सम्वत 1871 मङ्सिर 17 गते अर्थात् ठिक 200 वर्ष अगाडिको त्यो दिन एक सार्वभौम नेपालले बिर्सिनै नसक्ने दिन भनी यो साता नेपालको बर्दिया जिल्लामा स्वाभिमान दिवस मनाइएको छ। खासमा राष्ट्रले सम्झिनुपर्ने त्यो दिनलाई नागरिक स्तरबाट बर्दियामा खास सम्मानपूर्वक मनाइयो र तपाईको स्मरणका लागि यो त्यो दिन हो जुन दिन नेपाली गोर्खाली फौजले नालापानी किल्लामा युद्धको अन्तिम दिन बेहोरेको थियो। महिना दिनसम्म चलेको यो लडाईँमा अंग्रेज सेनानायक जिलेस्पीले आफू मातहतका 3500 भन्दा बढी योद्धा र आधुनिक हतियारको प्रयोग गरेका भए पनि नेपालका सेनापति अमर सिंह थापाले देहरादूनको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएकामा वीर बलभद्रले अन्तिम पलसम्म नेपालित्वको अदम्य साहस प्रदर्शन गरेका थिए। जतिबेला नालापानीको सबैभन्दा अग्लो थुम्कोमा पर्ने खलङ्गा किल्लामा आफ्ना सिपाही, महिला तथा केटाकेटी गरी करिब 600 योद्धाका साथ बलभद्र कुँवर युद्धरत थिए र नेपाली फौज केही तोप, भरुवा बन्दुक, ढुङ्गा मुढा, खुकुरी, धनुष, भाला जस्ता हतियार बोकेर युद्ध लडेको थियो। गोर्खालीको पराक्रम बीच पहिलो प्रहरमा गोर्खालीसँग अंग्रेजहरूले हार खाएका थिए। पहिलो चरणमा अंग्रेज फौजका लेफ्टिनेन्ट एलिस सहित धेरै जवान मारिएका थिए। त्यसपछिको दोस्रो आक्रमणमा अंग्रेजले नेपाली किल्लाभित्र गइरहेको पिउने पानीको मुहान थुनिदिएका थिए र नेपालीले पानी समेत नपिएर धेरै दिन युद्ध लड्नु परेको थियो। यस्तो दर्दनाक परिस्थिति बीच पानी पनि नपिई युद्ध लडेका गोर्खाली फौजमा जीवित रहेका बाँकी योद्धाहरूको हितका लागि बलभद्रले यसै दिन किल्ला छाड्नु परेको थियो, जुन दिनलाई बर्दियाका मानिसहरूले स्वाभिमान दिवसका रूपमा राष्ट्रले नै मनाउनु पर्ने दबावका साथ यस वर्ष खास रूपमा मनाएका छन्। आज हामी यही विषय साथ प्रस्तुत छौँ।
हाम्रा सिपाही 3000 बढी, उनका होला 300 घटी। ओ
22 अक्टोबर 1814 अंग्रेज सेना नायक जनरल जिलेस्पी आफ्ना फौज लिएर देहरादून प्रवेश गरेको दिन र देहरादून कब्जा गर्ने उनीहरूको योजना विफल पार्न नेपालका सेनापति अमर सिंह थापाले देहरादूनको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। जति बेला नालापानीको सबैभन्दा अग्लो थुम्कोमा पर्ने खलङ्गा किल्लामा आफ्ना सिपाही, महिला तथा केटाकेटी गरी करिब 600 योद्धाका साथ बलभद्र कुँवर युद्धको तयारीमा थिए। 30 अक्टोबर 1814 अंग्रेज सेनानायक जिलेस्पीले आफू मातहतका 3500 भन्दा बढी योद्धाको फौजलाई आधुनिक हतियार सहित खलङ्गा किल्लामाथि आक्रमण सुरु गर्न लगाएका दिन। जति बेला नेपाली फौजसित हतियारका नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गा मुढा, खुकुरी, धनुष, भाला जस्ता हतियार मात्रै थियो। युद्ध चलिरहेको थियो र नेपाली फौज निरन्तर लडिरहेको थियो। गोर्खालीको धैर्य र पराक्रम बीच अंग्रेजहरूको मनोबल क्रमशः घट्दै थियो। अन्तत नेपाली वीर वीरङ्गनाका सामु अंग्रेजको केही लागेन। किल्लातर्फ बढेका अंग्रेज फौजका केही अधिकृत जवान मात्र बस्न सफल भए। लेफ्टिनेन्ट एलिस सहित अंग्रेजका धेरै जवान युद्धमा मारिए।
सबको प्रशंसा गा आसमानमा स्वर चढाए, सबको प्रशंसा गा। बलभद्र कुँवरसित बदलाले छोड्छौँ, एकको साटो सयको प्राण लिन्छौँ। सुगन्ध र शीतल गा।
प्रथम प्रयास असफल भएपछि अंग्रेजहरूले थप तयारी गरी दोस्रो हमला गरे। यसपटक जनरल जेलेस्पी समेत बचेनन्। जेलेस्पीको मृत्यु पश्चात तित्तर बित्तर फौजको नेतृत्वको भार कर्णेल मावीले सम्हाले। मावीको आक्रमण पनि पटक पटक असफल भएपछि उनले युद्धद्वारा नेपालीलाई परास्त गर्ने आशा मारेका थिए। अन्तिममा उनले कूटनीति अपनाई किल्लाभित्र जाने पानीको मुहान थुनिदिएका थिए र नेपालीले पानी समेत पिउन पाएनन्। पानी पनि नपी युद्ध लडे वीर नेपाली। त्यति बेला त्यस्तो दर्दनाक परिस्थितिमा जीवित रहेका बाँकी योद्धाहरूको हितका लागि बलभद्र कुँवरले स्वत किल्ला छाड्नु परेको थियो। यसै दिन नोभेम्बर 31 नेपाली मिति अनुसार मंसिर 17 गते द्वादशी तिथि परेको थियो र यो दिनलाई नेपालीहरूले आत्मसमर्पण नगरी, युद्धमा हार स्वीकार नगरी अंग्रेज सामु नझुकेको दिनका रूपमा लिने गरेका छन्। यसैलाई आधार मानेर बर्दियामा नेपालीले यसपटक स्वाभिमान दिवस मनाएका हुन्। बलभद्रले नालापानीमा प्रदर्शन गरेका अदम्य साहस र पराक्रमको स्मरणमा बर्दियामा यस्तो कार्यक्रमको आयोजना गरिएको हो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अंग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरेका थिए र स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खाहरूको स्मृतिमा सम्मानोपहार। हाल भारतको उत्तराखण्ड राज्य अन्तर्गत देहरादूनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ र त्यसमा वीर बलभद्रले अदम्य साहस प्रस्तुत गरेकामा नेपालीहरू आज 200 वर्षपछि पनि गौरव व्यक्त गरिरहेका छन्।
कब बाँच्नलाई आयो, होइन बाँच्नलाई आए। हुन्छ औषधि गरिदिनेछौँ, निको तुल्याई छाड्नेछौँ, तर हाम्रै फौजमा मिल्नु पर्ला, नत्र अवश्य मर्नेछौँ।
यसरी आफ्नो पुर्खाले अदम्य साहसका साथ अंग्रेजसँग युद्ध लडेकामा त्यसको स्मरण राज्य स्तरबाट नभए पनि नागरिक स्तरबाट भएको छ र यो दिनप्रति सारा नेपालीले गौरव गरेका छन्।
जन्मभूमिको लाज बचा, जातिलाई छिन बना छोरा मेरो।
अंग्रेजी तिथि अनुसार सन् 1814 नोभेम्बर 31 यस दिन युद्धको अन्त्यतिर बलभद्रले युद्धमा बाँचेका 70 जना योद्धाहरूलाई लिएर किल्ला त्याग गरेका थिए। त्यसपछि मात्रै अंग्रेजहरूको पाइला खलङ्गा किल्लासम्म पुग्न सकेको थियो, जुन दिन नेपाली मिति अनुसार मंसिर 17 गते द्वादशी तिथि परेको थियो र यो दिनलाई नेपालीहरूले आत्मसमर्पण नगरी, युद्धमा हार स्वीकार नगरी अंग्रेज सामु नझुकेको दिनका रूपमा लिएर स्वाभिमान दिवसका रूपमा मनाएका हुन्। र मंसिर 17 गते बर्दियामा व्यक्त नागरिक आवाजमा यो देश जय स्वाभिमान। दर्शकहरू, नेपाली वीर बलभद्र कुँवरले ठिक 200 वर्ष अघि नेपालको रक्षार्थ प्रस्तुत गरेका अदम्य साहस र पराक्रमको तथ्यमा प्रस्तुत छौँ हामी। र यस दिनलाई सरकारले भुले पनि नागरिकले गौरव गरेर स्वाभिमान दिवस मनाए बारेको सन्दर्भमा छौँ हामी, जुन युद्धमा नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अंग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरेका थिए र स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खाहरूको स्मृतिमा सम्मानोपहार। यो त्यस्तो युद्ध थियो जहाँ बैरीहरू नै चकित परेका थिए। यस्तो युद्धको सम्मानमा नागरिकले मनाएका स्वाभिमान दिवस र त्यसमा व्यक्त धारणा अबको क्रममा।
नालापानी किल्लामा बहादुरीका साथ लड्ने नेपालीहरूको इतिहासप्रति आज पनि सारा नेपाली गौरव गर्दछन्। वीर बलभद्र कुँवरको नेतृत्वमा खटिएको नेपाली फौज र हजारौंको संख्यामा आएका अंग्रेजहरू बीचको युद्धमा नेपालीले त्यस समयसम्म हार खाएनन् जति बेलासम्म उनीहरू पानीको प्यासले छटपटाइरहेका थिएनन्। सम्वत 1871 मंसिर 17 गतेका दिन बलभद्रले आफ्नो फौज र हतियार सहित खलङ्गा छाडेका थिए र त्यो दिनलाई नेपालीहरूले गौरवमय दिनको रूपमा किन मनाएका छन् भने हामीले हारेको होइन, अदम्य साहसको पराक्रम थियो त्यो दिन भन्ने उनीहरूको तर्क छ।
यस संसारमा वीरता कमाएको अङ्ग्रेजले 200 वर्ष अगाडि 1814मा जुन नेपाल विरुद्ध युद्ध घोषणा गर्यो नोभेम्बर 1 तारिकमा, त्यस युद्धमा पहिलो एट्याक चाहिँ नालापानीमा भएको थियो। वीर बलभद्र कुँवरको नेतृत्वमा नेपाली दाजुभाइ दिदीबहिनी 600 जनाले अङ्ग्रेजको हजारौँ फौजसँग लडेर त्यसमा चाहिँ एउटा संसारको रेकर्ड कायम गरेको थियो। यहाँसम्म कि नेपाली दिदीबहिनीहरूले नालापानी किल्लाको भत्केको तोपले भत्केको ठाउँमा आफ्नो जिउँदो शरीरले चाहिँ पर्खाल खडा गरेको थियो। र नेपाली जाति जब चाहिँ नेपाल सगरमाथाको देश, माउन्ट एभरेस्टको देश भनेर चिनिएको थिएन, नेपाल बुद्धको जन्मस्थल भनेर चिनिएको थिएन, त्यति बेलामा नेपाल वीरहरूको देश भनेर चिनेको थियो। त्यसकारणले विश्वमा साम्राज्य भएका अङ्ग्रेजहरूले नेपाली वीरतालाई अचम्म परेर संसारमा फिजाए र आज यो नेपाल रहेको छ भने नालापानीको वीरताको कारण नेपाल बाँचेको छ। नेपाली वीरहरूलाई खुसी बनाएर भारतका 562 राज्यहरूलाई अधीनमा राख्न उनीहरूले नेपालसँग मित्रता गर्नु पर्यो र नेपाललाई बचाइदिनु पर्यो। त्यस कारणले आज हामी नेपाली छौँ, नेपाल देश बाँचेको छ, जे जति छ त्यो चाहिँ नालापानीको कारणले छ। नालापानीका शहीदहरूप्रति यो नालापानीको घटेको दिनलाई, एक महिनाको युद्धलाई लिएर हामीले राष्ट्रिय स्वाभिमान दिवस मनाउनुपर्छ।
यसरी अंग्रेज विरुद्धको आक्रमणको अन्तिम दिनलाई पराक्रमको दिन भनी बर्दियामा राष्ट्रिय स्वाभिमान दिवस मनाइएको हो। कार्यक्रममा नेपालीहरूले त्यो पुरानो गौरवमय इतिहासप्रति उच्च शिर गरे र त्यसैको सम्मानमा निकालिएको र्याली हो यो। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा राधाकृष्ण थारू जनसेवा केन्द्र बर्दियाले विभिन्न झाँकीसहित नालापानी दिवस मनाएको हो। सबैले नालापानीको लडाईँ बिर्सिएको अवस्थामा नेपालीहरूको ऐतिहासिक दिनको रूपमा नालापानीको लडाईँलाई सम्झनु सुखद रहेको बर्दिया जिल्लाका बुद्धिजीवीहरूले बताएका छन्। नालापानी दिवसलाई स्वाभिमान दिवसको रूपमा मनाउन सदरमुकाम गुलरिया पुगेकाहरूले 200 वर्ष पुरानो गौरवपूर्ण इतिहासको स्मरण गरेर नालापानी युद्धमा लड्ने योद्धाहरूलाई सम्झिए, जुन घटनाले नेपालीको शिर ठाडो बनाएको थियो भन्छन् उनीहरू।
इतिहासलाई भुलाउनु भनेको देशलाई निर्मूल गर्नेतिर लग्नु हो। हाम्रा पूर्वजहरूको जुन वीरताको चाहिँ हाम्रो ख्याति छ, त्यसलाई कायम राख्न राष्ट्रिय स्वाभिमान दिवस मनाउनु।
र यो चाहिँ अति नै सराहनीय छ। र वास्तवमा एउटा सत्तामा पुगेका मान्छेहरूको चाकरीको निमित्त तिनैका चाहिँ पुर्खाहरूको मात्रै गुणगान गाउने यो जुन चलन अहिले विद्यमान हाम्रो चाहिँ राष्ट्रिय राजनीतिमा अथवा चाहिँ हामीमा देखिएको छ, यो चाहिँ बडा राम्रो कुरो होइन। किनभने तिनै पुर्खाहरूले यो देशको जुन सिर्जना गरेका हुन् यसलाई हामी बिर्सनै सक्दैनौँ। जे होस्, राधाकृष्ण जनसेवा केन्द्रले हामीलाई झकझगाउने काम गरेर एउटा सराहनीय काम गरेको।
आक्रमण गरेको बेला नेपाली बहादुरताका साहसका साथ लडेर त्यो दिन सम्झेको आज।
नालापानीको एक महिने लडाईँमा अंग्रेजहरूको विशाल फौज समक्ष आत्मसमर्पण नगरी बलभद्र कुँवरको नेतृत्वमा केटाकेटी र महिलाहरूले समेत युद्ध लडेका थिए। नालापानीको लडाईँमा शहादत प्राप्त गरेका शहीदहरूको काठमाडौँ र देहरादूनमा स्मारक बनाइनुपर्ने, नेपालका उच्च ओहदाका मानिसहरू भारत भ्रमणमा जाँदा निर्माण गरिने शालिगमा अनिवार्य रूपले माल्यार्पण गरिनुपर्ने र इतिहासको खोजी गर्नका लागि उच्च स्तरीय आयोग गठन गर्न समेत उनीहरूले सरकार समक्ष माग गरेका छन्।
र यस्ता परम्परालाई सरकारले अक्षुण्ण रूपमा चाहिँ राख्नुपर्छ, सदा एउटा प्रेरणाको चाहिँ स्रोत चाहिँ जगाउनुपर्छ।
सम्पूर्ण नेपाली जनमानसमा, नेपाल राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो एउटा नेपाल र अङ्ग्रेजको बिचमा भएको जुन चाहिँ युद्ध हो, वास्तवमा अङ्ग्रेजको आक्रमणबाट मर्माहत भएका नेपाली जनताहरू, विशेष गरेर त्यो समयमा दिवंगत भएका जुन चाहिँ नि हाम्रा वीर चाहिँ शहीदहरू छन्, वीराङ्गनाहरू चाहिँ छन्, महिलाहरू छन्, महिलाहरूले पनि अभूतपूर्ण किसिमको चाहिँ नि त्यहाँ आफ्नो नेपाली वीर, नेपाली सुरता, नेपाली पनको जुन किसिमको परिचय उनीहरूले दिएका थिए, त्यसलाई एउटा सरकारले नै एउटा राष्ट्रिय कार्यक्रमको रूपमा यसलाई एउटा निरन्तरता चाहिँ दिएर सम्पूर्ण जनमानसमा एउटा आफ्नो विजयमय र उल्लासमय गौरवमय नेपाली इतिहास परम्परालाई अक्षुण्ण राख्नको लागि सरकारी तवरबाट मात्रै सरकारी तवरबाट एउटा विशेष किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
100 वर्ष भयो नेपालको वीर सपुतहरूले चाहिँ नालापानीमा लडाइँ लडेको। हामीले कथा कविता पनि सुन्ने गरेका थियौँ। पूर्वमा टिस्टा पुगेको थियो, पश्चिममा किल्ला कागडा भनेर होइन। त्यो भएको हिसाब किताबले अब त्यो नेपाल सरकारले चाहिँ अब यसलाई चाहिँ सम्झिनुपर्छ, यसको इतिहासलाई बिर्सिनु हुँदैन भन्ने लाग्छ।
दिवस जुन मनाइरहेको छ, यो चाहिँ अहिले नेपालीहरूले अङ्ग्रेजसँगको वीरतापूर्वक जुन चाहिँ लडेर एउटा साहस प्रदर्शन गरेका थिए, त्यसको एउटा स्मृतिमा चाहिँ यो मनाउन लागेको, यो एकदम सराहनीय काम हो।
चन्द्र सूर्य झैँ बाँचिरहन्छौँ, आकाश जस्तै छाती छ हाम्रो, जुगौँ जुग हाँसिरहन्छौँ।
नालापानीको युद्धमा महिलाहरूले समेत उत्तिकै सक्रिय भएर आफ्नो बहादुरी प्रस्तुत गरेका थिए। गौरवपूर्ण इतिहास सम्झँदै वीर योद्धाहरूले दिएको योगदानलाई नेपालीहरूले कहिल्यै भुल्न नहुने उनीहरू बताउँछन्।
मलाई लाग्दछ यो नालापानी दिवसलाई एक राष्ट्रिय स्वाधीनता दिवसको रूपमा मनाउने जुन कार्यक्रम अहिले सञ्चालन भइराखेको छ, त्यसले इतिहासका पुराना कुराहरूलाई हाम्रा अगाडि ल्याउँछ, हाम्रा पुर्खाहरूका योगदानहरूलाई अगाडि ल्याउँछ र देश र जनताप्रति समर्पित हुनको लागि आजका हामीहरूलाई पनि प्रेरित गर्छ।
नोभेम्बर 30 तारिकसम्म 30 दिनको जुन वीरहरूको लडाईँले गर्दाखेरि नालापानीमा जुन तोप र बारुद गोलासँग हाम्रो नेपालीहरूले एउटा वीरता देखाएर खुकुरीको साथमा लडेर जहाँ महिलाहरूले शुद्ध यसरी परिश्रम गर्नुभएको छ कि कैयौँ दिनसम्म खाना नखाएर पानी नखाएर अङ्ग्रेजहरूसँग लडेर, जुन अङ्ग्रेजहरूसँग लड्ने बेलामा अङ्ग्रेजहरूले दाना पानी सबै बन्द गरेको अवस्थामा पनि जुन नाला पानीबाट बगेर आएको पानी खाएर बाँचेछन् भनेर त्यो पानी समेत बन्द गर्दा पनि आफ्नो लडाइँलाई निरन्तरता राखेर आज हामी नेपाल छौँ, हामी नेपाली छौँ भनेर गौरव गर्न सकेका छौँ। र त्यसै कारणले गर्दा अङ्ग्रेजहरूले जुन नेपाली छन्, नेपाली वीरता छन्, नेपालमा गौतम बुद्ध जन्मिए, नेपालमा सगरमाथा छ भन्ने कुरा एउटा इतिहास हामीले आज सम्झिन भन्न पाएका छौँ, त्यसमा हामीले गर्व गर्नुपर्छ।
त्यही गर्विलो इतिहासकै कारण नेपालीहरू कहिल्यै दास हुन परेन। नेपालमा साम्राज्यवादको बिउ रोप्न चाहनेहरूलाई सीमाबाट नेपालीहरूले फर्काइदिएका थिए। त्यसैले इतिहासप्रतिको सम्मानमा उनीहरूले गरेको जस्तो स्मरण देशले गर्नुपर्ने र यसलाई राष्ट्रिय दिवसका रूपमा मनाइनुपर्ने उनीहरूको तर्क छ। जुन बहादुरीका कारण आज हामीले आफ्नो देशलाई सार्वभौम भनी गर्व गर्न सकिरहेका छौं र यस्तो दिनलाई बिर्सन नहुने उनीहरूको भनाइ छ।
जय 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 स्वाभिमान।
संसारको मानचित्रमा नेपाल यस्तो देश हो जसको इतिहासमा पुर्खाको बाहेक रगत बगेको छैन। यस्तो देश कसैको दासत्व स्वीकार्य भएन र पुर्खाले आफ्नो रगत बगाएर जोगाएको देश हो यो। अझ बैरीले नै हाम्रो तागत र पराक्रमको सम्मान गरेका पुर्खाका सन्तान हामी। यस्तो देशमा यहाँको सरकारले ती दिनहरूलाई भुल्नै हुन्न थियो। आज 200 वर्षपछि पनि नागरिक यो भुल्न तयार छैनन्, सकिरहेका छैनन् र उनीहरूले बर्दियामा मनाए स्वाभिमान दिवस। हामी भन्छौँ आजको यो भूगोलमा बैरीका पाइला पर्न नदिई हामीलाई सार्वभौम देशका नागरिक बनाई जोगाएका ती वीर गोर्खाली नेपाली बहादुरको सम्मान र सम्झनामा राष्ट्रले दुईटा थुङ्गा फूल भए पनि चढाउने संस्कार सिकोस्।
नागरिक त यो सम्झिरहेका छन्, यो सम्झिने र कदर गर्ने सरकार होस् हाम्रो देशमा। यही आवाज उठाएका हुन् नागरिकले, भन्छन् बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थी। उनलाई धन्यवाद र जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय